चन्द्रे र मुनाको जोडी यति राम्रोसँग मिलिरहेको अवस्थामा मुनाको पहिलो श्रीमान आएपछि चन्द्रे र मुनामा पनि अब छुटिने त होइन भन्ने हामीहरूलाई लागिरहेको छ। पक्कै पनि चन्द्रेले त आफ्नो मनका कुरा भनिसकेका छन्, तपाईहरू बाध्यताले छुटिनु भएको हो, मुनाले तपाईलाई माया गर्छे भनेर चन्द्रेले मुनाको पहिलो श्रीमानलाई बताइसकेका छन्। चन्द्रेले मुनाको पहिलो श्रीमानसँग आफ्नो मनको कुरा राखेपछि मुनाको पहिलो श्रीमानले मुनालाई भुल्न नसकेको र कता कता माया गरेको जस्तो पनि देखाएका छन् भने यता मुनाले पनि आफ्नो पहिलो श्रीमानलाई भुल्न नसकेको र उनको यादहरू मनमा आइरहेको पनि हामीले देख्न पाएका छौँ। यसरी हेर्दा अब के मुना र चन्द्रे पहिला जसरी मिल्लान् त? मुना कोसँग जालिन् भन्ने कुरा दोधारमा परिरहेका छौँ हामीहरू। पक्कै पनि मुनाले चन्द्रेलाई साथ दिनेछिन् र चन्द्रेको साथमा बस्नेछिन्, किनकि चन्द्रेले विधवा अवस्थामा पनि मुनालाई आफ्नो श्रीमती बनाएका थिए। त्यही कारणले पनि मुनाले चन्द्रेलाई साथ दिन्छिन् भन्ने कुरा हामीलाई लागेको छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? मुना र चन्द्रे मिल्नुपर्छ र उनीहरू एक साथमा हुनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा मुना र चन्द्रे भनी लेखिदिनु होला। अचानक जुठे सिरियलबाट चर्चित भएका गोथे पात्र सकस सिरियलमा कसरी आए र किन आए भन्ने कुरा हरेक दर्शकहरूलाई जिज्ञासा हुन लागिरहेको छ। दर्शकवृन्द, सकस सिरियलमा गोथे पात्र कसरी आए र उनको वास्तविकता के थियो र उनको परिवारमा को को छन्, सबै कुराहरू आगामी भागहरूमा सकस सिरियलमा हामीहरूले देख्न पाउने नै छौँ। अहिले त गोथेको एउटा बहिनी अनि उनी दुखी भएको गरिब परिवारको जस्तो देखिएका छन् र उनी त्यस्तै पात्रमा उभिरहेका छन्। आगामी दिनहरूमा उनका बुवा आमा लगायत उनको गाउँ, उनी कसरी सकस सिरियलमा आए भन्ने कुरा हामीले देख्न पाउने नै छौँ। चन्द्रेको परिवारमा अहिले मुकेश र आरती अब मिल्ने हुन् कि भन्ने सम्भावना पनि बढी नै देखिएको छ भने मुकेश पनि पोजिटिभ भएका छन्। उता आरतीले पनि अब नराम्रो काम नगर्ने भनेर कसम पनि खाइसकेकी छिन्। यसरी हेर्दा मुकेश र आरती अब राम्रोसँग जीवन बिताउँछन् होला भन्ने हामीले मानिरहेका छौँ। तर चन्द्रे र मुनाको अहिलेको स्थिति हेर्ने हो भने कहीँ कतै उनीहरू छुट्टिने हुन् कि मुना पहिलाको श्रीमानसँग जाने हुन् कि भन्ने कुरा पनि अहिले देखिन थालेको छ। तर मुना र चन्द्रे फेरि पहिलाको जसरी नै रमाउनु पर्छ र उनीहरू एक आपसमा मिल्नुपर्छ भन्ने सबै दर्शकहरूको यही माग रहिरहेको छ। सकस सिरियलमा समाजमा भइरहेको घटना यथार्थ देखाइरहेको अवस्थामा अहिले आएर दर्शकहरूले यो यथार्थ भएन भन्ने कुराहरू पनि उठाइरहेका छन्। तर दर्शकवृन्द, यो पनि समाजमा कहीँ कतै भइरहेका छन्। हामीहरूलाई यो कथा अहिले थोरै लाग्न सक्छ, कसैलाई भएको छैन भन्ने जस्तो लाग्छ, तर कहीँ कतै भइरहेको छ। प्रत्येक शनिबार 7:30 बजे प्रसारण हुने सकस सिरियललाई माया गरिदिनु होला भन्दै आजको सकस सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।